म महेश बस्नेतलाई यति मात्रै अनुरोध गर्न चाहन्छु कि संसारका कुनै पनि सत्तालाई, निरङ्कुश सत्तालाई कुनै पनि संयन्त्रले जोगाउन सकेनन्। एकचोटि म उहाँलाई नेपालकै पञ्चायती व्यवस्थाको पल्टाएर अनुरोध गर्न चाहन्छु, नेपालको राणा शासन व्यवस्था पल्टाएर अनुरोध गर्न चाहन्छु। उहाँले निर्माण गरेको साइबर सेनाभन्दा उहाँले मिलिट्री सेना हाम्रा विरुद्धमा परिचालन गर्नुभयो भने पनि नेपाली जनताको आवाजलाई उहाँले रोक्न सक्नु हुँदैन। नेपाली जनताले लोकतान्त्रिक त्यो व्यवस्थामा बाँच्न पाउने त्यो अधिकारलाई उहाँले छेक्न सक्नु हुँदैन। तपाईँहरूले डोनाल्ड ट्रम्पकै कुरा गरौँ न, अमेरिका जस्तो देशको एउटा राष्ट्रपतिले त्यहाँको मत परिणामलाई स्वीकार गर्न नसक्दा कस्तो खालको परिणाम त्यहाँ परिस्थिति सिर्जना भयो। र उहाँलाई म यति मात्रै सम्झाउन चाहन्छु कि उहाँले जति बेला 62-63 आन्दोलनमा हामी सँगसँगै उहाँ त्यो 250 वर्षको राज संस्थाका विरुद्धमा आन्दोलन गर्दै गर्दा के कमरेड केपी ओली भन्दा सशक्त त्यति बेलाको राजा थिएनन् भने त्यति बेलाको अस्त्र शस्त्र सबै कुराले सुसज्जित भएको नेपालको त्यति लामो राज संस्थालाई त नेपाली जनताले धुलो चटाए, नेपाली जनताले हाम्रो समाजबाट त्यो संस्थालाई विदा गर्न हामी सफल भयो र त्यो व्यवस्थाका विरुद्धमा यति ठुलो जनमत तयार भयो भने उहाँको एउटा साइबर सेनाले नेपाली जनताको आवाजलाई रोक्न सक्दैन। उहाँको कुरालाई म यति मात्रै भन्न चाहन्छु कि संविधानको पक्षमा को छ छैन भन्ने कुरा उहाँ आफैले पनि बुझ्नु पर्यो। किनभने यो संविधानलाई प्रतिनिधि सभालाई, जनताको प्रतिनिधि सभालाई चाहिँ विघटन गर्ने काम कसले गर्यो? त्यो त प्रधानमन्त्री केपी ओलीले गर्नुभयो। जनताले दिएको 5 वर्षको म्यान्डेटलाई उहाँले चाहिँ जसरी 2 वर्षमा 3 वर्षमा अझै 2 वर्ष बाँकी छँदा उहाँले जसरी यो व्यवस्थालाई विघटन गर्नुभयो, यो व्यवस्थालाई अस्थिरता, मुलुकमा एउटा राजनीतिक अस्थिरता पैदा गर्ने काम गर्नुभयो, त्यसकारण पनि यो कुरा हामीले भनिरहनुपर्छ जस्तो लाग्दैन। उहाँले नै यो संविधानमाथि बलात्कार गर्नुभयो र यो संविधानमा हुँदै नभएको प्रावधान टेकेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। हिरेन्द्र साई, म अनेरास्ववियुको केन्द्रीय कमिटी सदस्य हो। खास गरी आज हामीले बैलगाडा प्रदर्शन गर्दैछौँ। यो व्यङ्ग्यात्मक एक खालको प्रदर्शन हो। हामीले जे अपेक्षा गरेका थियौँ प्रधानमन्त्री केपी ओली हामीले नै यो लोकतान्त्रिक आन्दोलनले जन्माएको एउटा नेता हो, तर दुर्भाग्य भन्नुपर्छ आज उहाँले चाहिँ नेपालको संविधानमाथि जुन कु गर्नुभएको छ त्यसका विरुद्धमा र जुन उहाँले यो व्यवस्थाका विरुद्धमा हामीले नेपालका युवा विद्यार्थीहरूले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था चाहिन्छ भन्दै गर्दा उहाँले त्यति बेला चाहिँ यो गणतन्त्रात्मक व्यवस्था चाहिन्छ भन्नु भनेको बैलगाडामा चढेर अमेरिका जाने जस्तै हो भनेर उहाँले चाहिँ व्यङ्ग्य गर्नुभयो। त्यसकारण आज हामीले यो व्यवस्था प्राप्त गरिसकेपछि यो व्यवस्थाको पहिलो प्रधानमन्त्री कमरेड केपी ओली हुँदा पनि उहाँले जसरी यो व्यवस्थामाथि कुठाराघात गर्नुभयो, यसका विरुद्धमा उहाँ आफैले भनेको कुरा आज यो व्यवस्थाका विरुद्धमा गरेको भएर हामी व्यङ्ग्यात्मक रूपमा उहाँ यो व्यवस्थाप्रति गणतन्त्रात्मक व्यवस्थाप्रति केपी शर्मा ओली हिजो पनि इमान्दार हुनुहुन्थेन। जति बेला गणतन्त्र चाहिन्छ भनेर युवा विद्यार्थीहरू हामी सडकमा थियौँ, नेपालका राजनीतिक दलहरू यो व्यवस्थाका पक्षमा लडिरहेका थिए तत्कालीन राजासँग, ज्ञानेन्द्रसँग भने त्यसैले चाहिँ हामी यो व्यङ्ग्यात्मक रूपमा केपी ओलीलाई यो व्यवस्थाप्रति उहाँको जुन हिजोदेखिको पूर्वाग्रहपन थियो अथवा हिजोदेखि उहाँको जुन इमान्दारिता देखिँदैन थियो, त्यो कुरालाई चाहिँ हामीले अहिले आएर फेरि समय कालखण्डमा त्यो कुरा चाहिँ फेरि पुष्टि भएको छ भन्ने सन्देश दिनका निम्ति हामीले यो बैलगाडा प्रदर्शन गर्दैछौँ। आज देशभरिका युवा विद्यार्थीहरूले देशैभरि विभिन्न शैक्षिक संस्था अगाडि बैलगाडा प्रदर्शन गर्ने हाम्रो कार्यक्रम छ। केही क्याम्पसहरूमा बिहान नै गरिसके भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
यो खास गरी किन गर्नुभयो, के का लागि?
मैले अघि पनि भने, खास गरी केपी ओलीले यो गणतन्त्रात्मक व्यवस्था चाहिन्छ भन्दै गर्दा जति बेला उहाँले चाहिँ युवा विद्यार्थीहरूलाई भन्नुभयो यो बैलगाडा गणतन्त्र ल्याउने भनेको बैलगाडा चढेर अमेरिका जाने जस्तै कुरा हो भनेर उहाँले व्यङ्ग्य गर्नुभयो। आज हामीले गणतन्त्रात्मक व्यवस्था ल्याइसकेपछि यही व्यवस्था अन्तर्गत उहाँ प्रधानमन्त्री हुँदा पनि यो व्यवस्थामाथि जसरी उहाँले चाहिँ कुठाराघात गर्नुभयो, यो व्यवस्थालाई समाप्त पार्ने गरी जसरी उहाँले प्रतिनिधि सभाको विघटन गर्नुभयो, जनताको एउटा आवाज त्यो संस्थालाई जसरी विघटित गर्नुभयो, त्यो संस्थाका विरुद्धमा चाहिँ हामीले हिजोको उहाँको इमान्दारिता थिएन भन्ने कुरा फेरि जनताको बिचमा देखाउनलाई यो प्रदर्शन गर्दैछौँ हामी।
विशेष गरी हिजो प्रधानमन्त्रीले के भनेका छन् भन्दाखेरि मेरो विरुद्ध सडकमा जानेहरू संविधान विरोधी हुन् र ती विकास विरोधी हुन् भने तपाईँ के भन्नुहुन्छ?
उहाँको कुरालाई म यति मात्रै भन्न चाहन्छु कि संविधानको पक्षमा को छ छैन भन्ने कुरा उहाँ आफैले पनि बुझ्नु पर्यो। किनभने यो संविधानलाई प्रतिनिधि सभालाई, जनताको प्रतिनिधि सभालाई चाहिँ विघटन गर्ने काम कसले गर्यो? त्यो त प्रधानमन्त्री केपी ओलीले गर्नुभयो। जनताले दिएको 5 वर्षको म्यान्डेटलाई उहाँले चाहिँ जसरी 2 वर्षमा 3 वर्षमा अझै 2 वर्ष बाँकी छँदा उहाँले जसरी यो व्यवस्थालाई विघटन गर्नुभयो, यो व्यवस्थालाई अस्थिरता, मुलुकमा एउटा राजनीतिक अस्थिरता पैदा गर्ने काम गर्नुभयो, त्यसकारण पनि यो कुरा हामीले भनिरहनुपर्छ जस्तो लाग्दैन। उहाँले नै यो संविधानमाथि बलात्कार गर्नुभयो र यो संविधानमा हुँदै नभएको प्रावधान टेकेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो।
त्यसकारण पनि आम रूपमा हामी नेपाली युवा विद्यार्थीहरू के अपिल गर्न चाहन्छौँ भने नेपाली जनतालाई उहाँले गरेको यो गणतन्त्रमाथिको हमला हो, उहाँले गरेको यो लोकतान्त्रिक व्यवस्थामाथिको हमला हो। हामी चाहँदैनथ्यौँ कि हाम्रो प्रधानमन्त्रीले यही आन्दोलनले जन्माएको नेता यस्तो प्रतिक्रान्तिकारी भएर निस्किन्छ भन्ने कुरा हामीले अपेक्षा पनि गरेका थिएनौँ। त्यसकारण पनि हामी सबैलाई थाहा छ, मुलुकले एउटा राजनीतिक स्थायित्व, मुलुकले समृद्धिको बाटो पक्रियो, त्यो बाटोमा मुलुक गयो भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर त्यो बाटोको 3 वर्ष, यो 5 वर्षीय जनाधिकार पनि उहाँले त्यो पुरा नगर्दै जुन कोर्समा उहाँले आफू म प्रधानमन्त्री रहँदैन भने कुर्सी भाँचिदिन्छु भन्ने हामीले जसरी इतिहासमा हिटलरहरू पढेका थियौँ, जसरी हामीले इतिहासमा चाहिँ संसारमा तानाशाहहरू जन्मिन्छन् भन्ने इतिहास पढेका थियौँ, आज लोकतान्त्रिक व्यवस्थाले पनि त्यो तानाशाह जन्मायो भन्ने अनुभूति हामीले गरिरहेका छौँ। र हामी युवा विद्यार्थीको तर्फबाट उहाँलाई फेरि पनि सच्चिन हामी अनुरोध गर्न चाहन्छौँ।
विशेष गरी तपाईँहरूकै युवा नेता हुनुहुन्थ्यो योभन्दा अगाडि महेश बस्नेतले हिजो के भनेको छन् भन्दाखेरि अब केपी शर्मा ओली विरुद्ध जानेलाई हामीले साइबर सेना तयार गरेका छौँ, तिनीहरूलाई हाम्रो साइबर सेनाले पुरस्कार खतम गर्नेछ भनेका छन्। तपाईँ के भन्नुहुन्छ? के तपाईँहरूको आवाजलाई साइबर सेनाले रोक्छ?
म महेश बस्नेतलाई यति मात्रै अनुरोध गर्न चाहन्छु कि संसारका कुनै पनि सत्तालाई, निरङ्कुश सत्तालाई कुनै पनि संयन्त्रले जोगाउन सकेनन्। एकचोटि म उहाँलाई नेपालकै पञ्चायती व्यवस्थाको पल्टाएर अनुरोध गर्न चाहन्छु, नेपालको राणा शासन व्यवस्था पल्टाएर अनुरोध गर्न चाहन्छु। उहाँले निर्माण गरेको साइबर सेनाभन्दा उहाँले मिलिट्री सेना हाम्रा विरुद्धमा परिचालन गर्नुभयो भने पनि नेपाली जनताको आवाजलाई उहाँले रोक्न सक्नु हुँदैन। नेपाली जनताले लोकतान्त्रिक त्यो व्यवस्थामा बाँच्न पाउने त्यो अधिकारलाई उहाँले छेक्न सक्नु हुँदैन। तपाईँहरूले डोनाल्ड ट्रम्पकै कुरा गरौँ न, अमेरिका जस्तो देशको एउटा राष्ट्रपतिले त्यहाँको मत परिणामलाई स्वीकार गर्न नसक्दा कस्तो खालको परिणाम त्यहाँ परिस्थिति सिर्जना भयो। र उहाँलाई म यति मात्रै सम्झाउन चाहन्छु कि उहाँले जति बेला 62-63 आन्दोलनमा हामी सँगसँगै उहाँ त्यो 250 वर्षको राज संस्थाका विरुद्धमा आन्दोलन गर्दै गर्दा के कमरेड केपी ओली भन्दा सशक्त त्यति बेलाको राजा थिएनन् भने त्यति बेलाको अस्त्र शस्त्र सबै कुराले सुसज्जित भएको नेपालको त्यति लामो राज संस्थालाई त नेपाली जनताले धुलो चटाए, नेपाली जनताले हाम्रो समाजबाट त्यो संस्थालाई विदा गर्न हामी सफल भयो र त्यो व्यवस्थाका विरुद्धमा यति ठुलो जनमत तयार भयो भने उहाँको एउटा साइबर सेनाले नेपाली जनताको आवाजलाई रोक्न सक्दैन। यो कुरा म समयमा बुझ्न उहाँलाई अनुरोध गर्न चाहन्छु।
अब केही बेरमा तपाईँहरू बैलगाडा लिएर सडकमा निक्लिँदै हुनुहुन्छ, बैलगाडा गिरफ्तार होला, के प्रहरीसँग मुकाबिला गर्न तयार हुनुहुन्छ?
हामी त्यो त्यसका निम्ति तयार छौँ। स्वभावैले नेपालका युवा विद्यार्थीहरू हामी हाम्रा आवाजलाई कुण्ठित गर्ने गरी जसरी सत्ताले हामीमाथि दमन गरिरहेको छ त्यसको प्रतिरोध गर्न हामी सक्षम छौँ, हामी युवाहरू तयार छौँ। र उहाँले भने जस्तै बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भने जस्तै नेपालको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था पनि उहाँले बैलगाडा जस्तै बनाइदिनु भयो। त्यसैले पनि हामी यो सकेसम्म यो बैलगाडा।
युवा विद्यार्थीहरूको बीचमा बसेर आज हामी भन्न चाहन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा नेपाली जनताका छोराछोरीहरूले विभिन्न आन्दोलनको नाममा रगत बगाएका छन्, पसिना बगाएका छन्। त्यसको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनेको हो र यो संविधान बन्ने कुरामा केपी ओलीको 1% पनि केही छैन, कुनै योगदान छैन। त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र यसको संविधान कार्यान्वयनको यो सन्दर्भमा केपी ओली देशलाई आज सुहाएको छैन। देशको परिवर्तनको निम्ति जसले नेतृत्व गर्यो तिनीहरू बाहिर, तर जसले प्रतिगमनको मतियार बनेर जहिल्यै प्रतिगामीहरूसँग कुम जोडेर हिँड्यो त्यो आज शासन सत्ताको बागडोर सम्हाल्दै गर्दा यो देशको चित्र र चरित्र मिलेको छैन। त्यसैले सांकेतिक रूपमा आज हामीले देशैभरि भनेका छौँ, केपी ओली सत्ताको कुर्सीमा होइन, प्रधानमन्त्रीको कुर्सीमा होइन, बैलगाडामा चढेर अमेरिका जान योग्य छ। केपी ओली बैलगाडामा चढेर अमेरिका जान योग्य छैन। यदि योग्य छैन भने केपी ओलीलाई एउटा अप्सन खुल्ला छ, हामी एउटा योभन्दा राम्रो बैलगाडा तयार गर्छौँ। केपी ओलीलाई बालुवाटारबाट केपी ओलीको निवास बालकोट जानको निम्ति केपी ओलीको हात खुट्टा राम्रोसँग चल्दैन होला। केपी ओली लुरु लुरु कालो मुख लगाएर बालकोट जाने बेलामा आँसु बलिन्द्र धारा बगाउँछन् होला। त्यो सबै नदेखिने गरी केपी ओलीलाई बालुवाटारबाट बालकोट जानको लागि अनेरा सबिउले एउटा राम्रो, एउटा असाध्यै सुन्दर, असाध्यै मेहनत गरेर एउटा बैलगाडा तयार गर्दैछ। केपी ओलीलाई हामी अबको निकट समयमा नै त्यो बैलगाडामा चढाएर बालुवाटारबाट हामी उसलाई बालकोट लगेर छोडिदिनेछौँ। त्यो आन्दोलन हामीले आज देशभरि चलाइरहेका छौँ।
विद्यार्थी साथीहरू, युवा साथीहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, बैलगाडाको नाममा केपी ओलीले जसरी संसद विघटन गरे, बैलगाडाको भाषण गरेर जसरी प्रतिगमनलाई सहयोग पुर्याए, केपी ओलीले त्यसरी नै यो लिन कुनै साइनो न सम्बन्धको संविधानलाई संसद विघटन गरेर संसद विघटनको कदम उठाएर आज जसरी देशको भर्खरै हुर्कँदै गरेको, बामे सर्दै गरेको संविधानलाई कत्लेआम गर्ने, जनताको अधिकारको विरुद्धमा गतिविधि गर्ने, असंवैधानिक रूपमा संसद विघटन गर्ने जुन हरकत गरेको छ, यो सिङ्गो देशले अस्वीकार गरेको छ, यो सिङ्गो देशले मान्दैन। हामी विश्वास गर्न चाहन्छौँ अब केपी ओलीको समय पुग्यो। एक दिन उनले भाषण गर्दै भनेका थिए, आफ्ना सुन्ड मुसुन्डहरूलाई आदेश दिँदै भनेका थिए, मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भनेर। आज हामीलाई लागिरहेको छ केपी ओलीको वास्तवमै प्वाख पलाएको छ र उनी आज प्वाख पलाएको छ र उनी आज बडा चमक दमकका साथ यो देशमा अब संविधान संसद विघटन भयो, अब चुनावमा जाने हो, 120 सिट ल्याउने हो, 50 लाख मान्छेको भोट प्राप्त गर्ने हो भनेर केपी ओलीले भनेका छन्। यदि निर्वाचनको मतपत्रमा लाइक र डिसलाइकको दुईटा अप्सन राख्ने हो भने केपी ओलीले लाइक पाएको, लाइक होइन 50 लाख, 1.5 करोड, 3 करोड मानिसहरूको डिसलाइक पाउने गरी केपी ओलीले भोट प्राप्त गर्ने स्थिति छ। त्यसैले विद्यार्थी साथीहरू, हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन जारी रहनेछ, तहिलेसम्म जारी रहनेछ जहिलेसम्म केपी ओलीलाई बालुवाटारबाट घिसारेर बालकोटमा लगेर थन्क्याउँदैनौँ। त्यस बेलासम्म हाम्रो आन्दोलन जारी छ, जारी रहनेछ र यो आन्दोलनमा जारी राख्नको लागि तपाईँहरू सबैलाई आग्रह र अपिल गर्न चाहन्छु। देशभरिका साथीहरू जसले आज बैलगाडा प्रदर्शन गरेर आजको कार्यक्रम सम्पन्न गर्नुभयो, सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।